नेपाली युवा क्रिकेटर सन्दीप लामिछानेले गत साल इन्डियन प्रिमियर लिगमा खेल्ने मौका पाएपछि सबैजसो ठूला विदेशी टी-ट्वान्टी लिगहरूमा खेल्ने मौका पाइरहेका छन्। उनी अहिले वेस्ट इन्डिज क्रिकेट बोर्डले आयोजना गरेको क्यारिबियन प्रिमियर लिग खेल्न क्यारिबियन राष्ट्रहरूमा छन्। यस्तैबीच सन्दीप लामिछाने र नेपाली क्रिकेट टोलीका कप्तान पारस खड्काबीच सम्बन्ध बिग्रिएको भन्ने चर्चा चलिरहेको छ। सिंगापुर र जिम्बाब्वेसँग टी-ट्वान्टी सिरिज खेल्न नेपाली टोली बुधबार नै सिंगापुर प्रस्थान गरेको छ। पारसले टी-ट्वान्टी सिरिज खेल्न सन्दीपलाई सिंगापुर बोलाएको र यस विषयमा सन्दीप रिसाएको भनी नेपालका केही सञ्चार माध्यमले खबर दिएका थिए। सन्दीप लामिछानेले भने यसको इन्कार गरेका छन्। बिहिबार बिहान ट्विटमा प्रतिक्रिया दिँदै सन्दीपले आफू पारस खड्कासँग रिसाएको भन्ने हल्ला निराधार रहेको दावी गरेका छन्। ट्विटरमा मिलन सापकोटा नाम गरेका व्यक्तिको ट्विटमा प्रतिक्रिया दिने क्रममा सन्दीपले लेखेका छन्, सुन्ने कुरा धेरै हुन्छन् हजुर, कसको सुन्नुहुन्छ तपाईँले? मानी हेरौँ न, कसैले भनेको रहेछ कि म सिपिएलबाट बोलाउँदा रिसाए भनेर। सन्दीप अगाडि लेख्छन्, सत्य कुरा नबुझी जे भन्न पनि सजिलो हुन्छ, कति सजिलै तपाईँले मलाई जज गर्नुभयो। उनलाई पैसाले मातिएको भनी आलोचना गरिएकोमा सन्दीपले भनेका छन्, मन सफा हुनुपर्छ हजुर, पैसा त आउने जाने कुरा हो। सन्दीपले पारसलाई ट्विटरमा अनफलो गरेको भने उनलाई घमण्डी भनी आलोचना गरिएको छ। ट्विटरमा 1,62,000 भन्दा बढी फलोवर्स रहेका सन्दीपले यो खबर तयार पार्दासम्म 18 जनालाई फलो गरेका छन्। आइसिसीको मुख्य ट्विट ह्यान्डल नेपाली टोलीका पूर्व प्रशिक्षक पुबुदु दसनायके, अस्ट्रेलियाका अलराउन्डर ग्लेन म्याक्सवेल, त्यसैगरी अफगानिस्तानका लेग स्पिनर रसिद खान, जिम्बाब्वेका ब्याट्सम्यान सिकन्दर राजा, गायक राजु लामा लगायतलाई उनले फलो गरेका छन्। नेपाली क्रिकेट टोलीका अन्य खेलाडीलाई फलो गरेका सन्दीपले 1,46,000 भन्दा बढी फलोवर्स रहेका पारस खड्कालाई भने फलो गरेका छैनन्। 315 जनालाई फलो गरेका पारसले भने सन्दीपलाई फलो गरेका छन्। सिपिएल यस सिजनको 6 खेलमा सन्दीप लामिछानेले बलिङ गर्दा 8 विकेट लिएका छन्।
Thanks for watching. Do not forget click the subscribe button and hit the bell icon. Like, comment and share. See you next time.